यो के हो? हेलो गाइज, ल सो नमस्ते, फेरि पनि स्वागत छ मेरो मनकुमारी युट्युब च्यानलमा तपाईँहरूलाई। कस्तो हेर्नु त, मलाई चिसो लागेर म स्वर पनि यस्तो भइरहेको छ, त्यही भएर म मास्क लगाएर हिँडिरहेको छु। यसपालिको चिसो चाहिँ एकदम नराम्रोसँग लाग्यो कि मलाई। अब हप्तामा दुई तिनचोटि त चिसो लागि, हप्ताको एकचोटि मलाई चिसो लागिरहेको हुन्छ, महिनाको दुई तिनचोटि त चिसो लागिरहेको हुन्छ। मेरो शरीर नै यस्तो भएर के हो। अनि अब अस्ति अस्ति त्यत्रो दिन हस्पिटल बसेर पनि होला सायद यस्तो भएको। त्यही भएर म चाहिँ आज गोठालो पनि आएको, अनि सिस्नो पनि टिप्ने तपाईँहरूलाई देखाउनु छु है। बाख्रा चाहिँ यहाँ तलतिर खाइरहेछ, अनि म चाहिँ यहाँ छ सिस्नो अलिकति, अनि उ यहाँ सिस्नोको झ्याङ रहेछ। अनि मजाले अब सिस्नो टिप्ने। सिस्नो खायो भने चाहिँ गर्मी हुन्छ अरे होइन, त्यही भएर सिस्नो टिपेर खाउँ भनेको। गर्मी हुन्छ नि, सिस्नोले गर्मी गर्छ अरे भने। अनि सिस्नो र ढेँडो गमका गम खाएपछि चाहिँ यो चिसो भगाउनु पऱ्यो कि गाइज। गाइज पो भनेछु, सरी साथीहरू। अब त साथी नै होइन, हाम्रो युट्युब परिवार एउटै परिवार भइसके। मेरो साथीहरू पनि छ, मेरो बाख्रा बिचरा। अस्ति अस्ति म हस्पिटल बस्दाखेरि जाँदाखेरि आन्टीहरूलाई कति दुःख भयो बाख्राले गरेर। बिचरा आन्टी पनि अहिले ढालो परिरहेछ। ए अप्ठ्यारो हुँदो रहेछ, म टिपिसकेपछि चाहिँ देखाइदिन्छु है। म अप्ठ्यारो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ। म त भुलेछु, त्यो सिस्नो टिपेर त भुसुक्कै भुलेछु साथी। अनि बाख्रा दौडिहालेँ, अनि बाख्रा बाँधेर घर आएर ज्याकेट पनि लाएँ चिसो भयो भनेर। अब चाहिँ म तपाईँलाई देखाउने छु। यो चाहिँ हाम्रो किचन। यो सिस्नो सिस्नो राखेर पनि म त कस्तो बिर्सेछु भने। यो चाहिँ सिस्नो कस्तो। ल यति भएपछि पुगिहाल्यो नि। अनि बत्ती नि बाल्छ, अँध्यारो भयो, बत्ती नि बाल्दैछ। अनि त्यो सिस्नोमा चाहिँ पिठो हुन्छ नि, पिठो चाहिँ अलिअलि माथिबाट छर्काइदिनुपर्छ क्या, किनभने त्यसमा भएको अलिअलि त्यसमा भएको किराहरू पनि झरोस् भनेर। यो यसरी माथि माथि यसरी पिठो छर्किदियो भने चाहिँ यहाँ भएको अलिअलि भएको किराहरू पनि यो पिठोले चाहिँ भाग्छ क्या, झर्छ। अहिले टक्टाउनुपर्छ यो। अनि यसरी 10-15 मिनट राख्यो भने त हुन्छ। आगो फुक्दा पानी उमाल्दा ठिक्क हुन्छ यति चाहिँ। अनि के गर्नु हौ, समातिने मान्छे नै छैन। आगो पनि बल्छ होला अब। सिस्नो कुकरमा बनाउने। यत्रो पानी त बढी हुन्छ क्या। अनि यो पानी माथि यसरी अलिअलि पिठो हालिदिने, पिठो। अनि यो चाहिँ टिमुर गाइस, फेरि गाइस साथीहरू, टिमुर लसुन हाल्छु म। म साग टिप्न गएको त फोन आएर फोन उठाउँदै साग टिप्न गएको त हजुरहरू आइसक्नु भएको रहेछ। उजो मार।
यार।
यो पाकिसक्यो। यसमा चाहिँ अनि थोरै पिठो हालेर, यति पिठो हाल्ने, अनि यो चाहिँ अनि मजाले यस्तरी भइसक्यो। मैले यसमा नुन अनि अघि तपाईँहरूलाई देखाएको लसुन र टिमुर चाहिँ हालिसक्यो है। यो सिस्नो पकाउनु एकदम सजिलो छ साथीहरू, केही हाल्नु पर्दैन। त्यही लसुन र हाल्यो भने लसुन टिमुर अनि नुन त्यति हाल्ने पुग्छ। अनि पानी बसाल्दा अलिकति पिठो हाल्ने अनि मजाले पानी उम्लिन दिने। अनि पानी उम्लेपछि अनि त्यसपछि सिस्नो हाल्ने, सिस्नो हालेर अनि अब नगलेसम्म चाहिँ राखिरहनुपर्छ। अनि गलिसकेपछि चाहिँ अनि त्यो के भन्छ हौ, फात्रा भन्छ के भन्छ, फात्रा नै भन्छ नि, यसले मजाले हुरलेपछि त अनि पाक्छ। अब यो पाकिसक्यो, यसलाई म राख्छु। अब यो पाकिसक्यो र यो राख्छु। अनि यहाँ साग छ, अनि साग बनाउनु पर्ने हुन्छ किनभने सबैजना सिस्नो खानुहुन्न नि त। होट झन्डै ढल्या। तपाईँहरू पनि चिसोमा एकदम न्यानो न्यानो लुगा लाएर अनि बस्नु होला। साह्रो हुन्छ साग त, कि मेरो हात चिप्लेको के गर्नु राख्नु हौ, यस्तै हो सुरुवालमा पुस्ने बानी। चिसोमा न्यानो लुगा लाएर तातो तातो चिज खाएर बस्नु होला साथीहरू। मलाई त जति के गरे पनि चिसो लागिहाल्छ। यस्तै हो। हाम्रो चाहिँ अनि हजुरआमा र बुवा चाहिँ सिस्नो खानुहुन्न, उहाँहरू चाहिँ साग बनाइदिन्छु म, साग अनि बिहानको तरकारी अलिकति छ, त्यसमा मिसाएर साग बनाइदिन्छु। अचार चाहिँ नबनाउने किनभने म पनि खोकी लागिरहेको छ अनि बुवा पनि अलिअलि खोकी लागिरहनु भएको छ, त्यो अचार चाहिँ नबनाउने। अनि फेरि बहिनीलाई चाहिँ भात चाहिन्छ, भात बनाएको छैन मैले। मेरो कान्छी बहिनी आउँछ। क्यामेरा चाहिँ अलिकति टाढा पऱ्यो किनभने समाउने मान्छे हुँदैन। अब मैले राख्ने ठाउँ पनि त्यस्तै छ। साग पनि पाक्यो, साग पनि पाक्यो। अब यो खाना चाहिँ साथी तपाईँहरूले चुलोमा चप्पल किन लगाएको भन्नुहुन्छ होला होइन। यहाँ चाहिँ एकदम चिसो हुन्छ कि, त्यही भएर चप्पल नलाइकन त खुट्टा ठिटाउँछ। तरकारी चाहिँ म अब यसमा खनाउँछु। यो कराईमा चाहिँ ढेँडो बनाउनुलाई हुन्छ। कस्तो राम्रो साग छ हेर्नु त। अब देखेँ कि देखिनँ थाहा छैन, क्यामेराम्यान छैन, अनि मोबाइल एक ठाउँमा अड्कायो, भिडियो लियो, यस्तै हो, यस्तै चलिरहेछ। पानी हाल्नु पनि बढी भइहाल्छ। हुन्छ।
उब्लेछ बा। पनि पाकिहाल्यो। यो चाहिँ सिस्नु अनि यहाँ छ साग। आउनुभयो तातो पानी ल्याउँदै। हेलो,
हेलो,
स्वागत छ तपाईँलाई।
भूत जस्तो भएर होला।
छैन, भूत यस्तै हो, हामी नै भूत, सबै भूत यस्तै।
देशमा वीरेन्द्र गार्डन झरेका।
रमायो के रमायो, बल्ल बल्ल अलि चाँडो देखेको भनेर।
तँलाई ओइ
छ तपाईँलाई।
धन्यवाद हजुर।
यो
आज त मुक्तानकोमा ढिँडो खाएर आऊँ बिहान। फेरि ट्याक्कै मासु सिकिसिहाल्यो, दुई पिस रहेछ, झोलहरू चाहिँ टन्नु रहेछ होइन।
पैसा कति ल्याइदियो?
ल्याइदिए पहिला बाहिर।
ए
अचार छ नि,
अचार सबै रुवाखोकी लागिरहेछ।
टमी मैले टक्क।
साथीहरू, अब हामी खाना सुरु गऱ्यौँ। अगाडि चाहिँ अगाडिको लटहरू खाइसक्नुभयो, अब हाम्रो बुढाबुढीको पालो। मेरो बुढा चाहिँ फर्स्ट टाइम भिडियोमा देखिरहनु भएको होला, क्यामेरादेखि भागिहाल्नुहुन्छ, लजाउनु भयो। अनि खाइसकेपछि अब
नेपाली डाइट, पुर्खाको डाइट हैन।
यस्तो के यो के भन्छ, हामीलाई चिसो लागिरहेछ नि त, सिस्नो खानुपर्छ अरे नि त होइन।
सिस्नो, कोदोको जाउलो,
कोदोको ढेँडो, तर हामी चाहिँ कोदो छैन। एकदम मिठो भएछ। ए आमाराङले पनि ल्याऊ भनेको थियो, पुऱ्याउनु जानुपर्छ सिस्नो त भाइ, म बिर्सेछु। अहिले बिर्सा जानु ल, त्यही गाह्रो भइरहेछ।
कोदो प्लुसमा स्याङ्गी भाइ
ल। अब यो माघभरिमा खाए त हो नि, फागुनमा त गर्मी लगाइहाल्छ।
किशोरमा आउँदा दुईचोटि खायो कोदोको ढिँडो है। ओहो, कति आनन्द लागिरह्यो मलाई यहाँ। यो सोभरि पर्छ।
खानासाना खाएर आएर चाहिँ मेरो बुढा, यो बुढा यो के हो भन्नु त, के हो यो?
यो के भन्छ त्यो तुम्बा कोदोको जाँडको छ्याङ हो के।
खै यता हेर्नु त, टोपी चाहिँ किन लगाउनु पर्यो?
कोदोको छ्याङ हो कि, कोदोको छ्याङ। कस्तो हुन्छ
खै आ गर्नु।
यता यो लिएपछि जाडोमा चिसोमा ज्यानलाई हिट हुन्छ, रुगा खोकी पनि च्याट हुन्छ, रुगा खोकी हुँदैन। अनि यस्तो खानु पर्दैन क्या यो पुसमा,
पुस माघमा है।
यहाँ अब धेरै थरी छ, यो अर्कै टोलीको, यो अर्कै टोलीको छ, आफ्नो भाग छ।
हो,
कोहीको खोकीको औषधि यता छ, कोहीको यता छ।
मलाई चाहिँ पुरै खोकी लागिरहेछ।
आमाले यतिकै भिडियो खिचेको भए।
अनि भिडियो एडिटिङ गर्नु परेन त अनि खै।
आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई यति भन्दै मेरो बुढा कता हेरिसक्यो, यता हेर्नु न हौ।
यता हेरेर के?
मेरो चाहिँ पुरै रुगाखोकी लाएर योहरू सबै फुटेर केही छैन, हाँस्न नि भएको छैन। यति भन्दै आजको भिडियो के कस्तो लाग्यो हेर्दै गर्नु होला भन्दै छुट्टिन चाहन्छु।
घाँटी चिलायो।
Bye bye. अनि के भन्न चाहनुहुन्छ?
के भन्ने त, निन्द्रा लागिसक्यो छिटो।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो बुढीको च्यानलमा, भन्नु न।
त्यही त, सबैले लाइक गरिदिनु होला भन्नेमा के त्यति त हो नि।
त्यति भन्नु छुट्टिन्छौँ। बाई बाई, बाई बाई गर्नु।